अर्ग्यानिक डम्बेल हो सबै, हेर्नुहोस् यहाँ तल के। गाह्रो भयो, गाह्रो भयो। के भन्छ बैगन अनि के अरे भ्यान्टा, बैगन भ्यान्टा सेम एउटै हो होइन। भ्यान्टा छ अनि राइस छ, आलु छ, हल्का ग्रेभी टाइपमा बनाएको है। मोबाइल तल खस्ला भन्ने डर के। ल हेर्नु यहाँ हल्का फुल्का भाइ चाहिँ यहाँ अब यहाँ आएछ, मैले भिडियो बनाउँदै थिएँ भागिहाल्यो। ल है साथीहरू खाउँ। त्यहाँभित्र अब केटाहरू नाइट गर्ने सुतिरहेको छ, त्यही भएर अर्को भिडियो बनाउनु अलिकति अप्ठ्यारो भएर चाहिँ यहाँ बाहिर आएर आउटडोरमा आएर सुट गरेको साथीहरू है। भ्यू हेर्दै खान मजा आउँछ। सिँगे सिँगे पिसमा बनाएकै हो यो चाहिँ। मैले हिजै बेलुका बनाएर राखेको थिएँ फ्रिजमा, जस्ट अहिले खान लागेको। हस् यार, हेर्नुहोस् है। दामी छ नि हो नि त। पिरो पिरो भएछ है, दामी भएको। मजाले ओभनमा तताएको, मजाले ओभनमा तताएर चाहिँ डबल। मलाई चाहिँ यो भ्यान्टा मन पर्दैन थियो पहिला, अहिले चाहिँ मन पर्न थाल्यो। पहिला खाँदैन थियो नि त भ्यान्टा। पकाउनु जाने भने चाहिँ मिठो हुँदो रहेछ कि यो। ठुल्ठुलो पिस पारेर पकायो भने चाहिँ दामी हुन्छ। मेरो मोबाइल यहाँबाट खस्यो भने कहाँ पुग्छ थाहा छ? अनि तल। मोबाइलको राम नाम सत्य हुन्छ। त्यही भएर भिडियो बनाउनु, त्यही भएर हल्का यसो अनकम्फर्टेबल भएर भिडियो बनाइरहेको छु साथी मैले है। दामी। र साथीहरू मैले चाहिँ के भन्छ यो समोसा अनि यो यसमा चाहिँ के भन्छ अन्डा छ होइन, समोसा के अरे समोसा अनि यसमा हल्का फुल्का अन्डा छ, त्यो खानुपर्ने हुन्छ। अनि एक चाय लिएको छु है, हेर्नुहोस्। यो चाहिँ हल्का फुल्का यसो यसमा चाहिँ अन्डा छ साथीहरू, हेर्नुहोस् यो भित्र अन्डा छ, हामीले अन्डा खानुपर्ने हुन्छ। भित्र चाहिँ बाहिर चाहिँ मैदा मात्रै राखेको छ, भित्र अन्डासँग के के राखेको छ, अन्डा पनि हाफ मात्र राखेको छ साथीहरू, हेर्नुहोस्। मलाई त एकदमै गर्मी भइरहेको छ अहिले, बिहान त नर्मल थियो। अन्डा हाफ भने फुलै रहेछ। दिनको एउटा चिया नखाएको चित्तै बुझ्दैन साथीहरू, दुधको चिया। अब टाइम भयो भने खाइन्छ, न त खाइँदैन, त्यही हो। यसबाट चाहिँ मैदालाई कलर गरेको छ, भित्रबाट चाहिँ अन्डा र यो आलु हालेको छ साथीहरू। तातो।
समोसामा के के छ हेर्नु है त। यहाँको समोसा अर्को सानो सानो खालको पनि पाउँछ, यो ठुलो समोसा, बिग समोसा। ल हेर्नु यसमा के के छ। यसमा चाहिँ के के आलु छ अनि यो के अरे केरो सेरो के के राखेको रहेछ। ए झिँगा आयो लास्ट यहाँ। यो चाहिँ हल्का चिसो छ, तातो तातै छ। दामी रहेछ ल। यहाँको भ्यू यस्तो साथीहरू है, हेर्नुहोस्। मैले चाहिँ यहाँ होटलबाट नजिक छ नि त, के अरे यो हाम्रो रुमबाट नजिक छ, अनि यहाँ चाहिँ खाना आउनु चाहिँ सजिलो लाग्छ क्या। अब एउटा चाहिँ के भन्छ हाँस लिनुपर्छ, हाँस धेरै भयो हाँस नखाएको।